नमस्कार साथीहरू, हाम्रो यस युट्युब च्यानल प्ले it अनमा यहाँहरूलाई स्वागत छ। लामो समयको पर्खाइपछि क्रिकेटर सन्दीप लामिछानेले सफाइ पाएका छन्। काठमाडौँ जिल्ला अदालतको फैसला उल्टाउँदै उच्च अदालत पाटनले आज मिति 2081 जेठ 2 गते बुधबारका दिन सन्दीपको पक्षमा फैसला सुनाएको छ। पाटनका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अर्जु उप्रेती ढकालको इजलासले उनलाई सफाइ दिएको हो। प्रमाण हेर्दा जबरजस्ती गरेको नदेखिएको र उमेर नपुगेको सरकारी वकिलको दाबी प्रमाणित हुने पुष्टि नदेखिएको भन्दै उच्च अदालत पाटनले सन्दीपलाई सफाइ दिएको हो। पहिला हेर्न नभ्याउने पर्दै आएको मुद्दा हिजो 1 गतेदेखि सोही वकिलको इजलासमा परेको थियो र हिजो हेर्दा हेर्दैमा राखिएको मुद्दाको फैसला आज आएको हो। अब भने यो सँगै सन्दीपले T20 world cup खेल्न पाउने ढोका खुलेको छ। घटना भएको दिनदेखि फैसलाको दिनसम्म सन्दीप विरुद्ध एक किशोरी गौशाला 26ले 2079 भदौ 21 गते जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। जाहेरीमा भनिएको छ कि सन्दीपले 2079 भदौ 5 गते आफूलाई सिनामङ्गलको एक होटलमा लगेर जबरजस्ती करणी गरे। प्रहरीमा जाहेरी पर्दा सन्दीप भने क्रिकेट लिग खेल्न वेस्ट इन्डिज थिए। गेम सकिएपछि पनि सन्दीप नेपाल नफर्किएपछि नेपाल प्रहरीको आग्रहमा 2079 असौ 10 गते इन्टरपोलले उनी विरुद्ध डिफ्युजन नोटिस जारी गरेको थियो र त्यसपछि भने सन्दीप असोज 20 गते नेपाल फर्किएका थिए र नेपाल फर्कते लगत्तै उनलाई एयरपोर्टबाट नै नियन्त्रणमा लिएको थियो। मुद्दाको प्रारम्भिक सुनवाई गर्दै जिल्ला अदालत काठमाडौँले 2079 कार्तिक 18 गते पूर्वपक्षको लागि थुनामा पठाउने निर्णय गरेको थियो। निर्णय गरेसँगै उनी सुन्धारा कारागार चलान भएका थिए। जिल्ला अदालतको आदेश विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन दिएका थिए। त्यसमा सुनवाई गर्दै पाटन अदालतले 2079 पुस 28 गते 20 लाख धरौटीमा उनलाई केही शर्तसहित रिहा गरेको थियो। उनका शर्तहरू जस्तै विदेश जान नपाउने, उपत्यका छाड्न प्रहरीसँग अनुमति लिनुपर्ने र पीडित भएकी किशोरीसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्पर्क गर्न नपाउने जस्ता शर्तहरू राखेर धरौटीमा रिहा गरिएको थियो। उच्चको फैसलासँगै लामिछाने 20 लाख धरौटी बुझाएर 2079 पुस 29 गते रिहा भए। कारागारबाट निस्केपछि क्यानले उनलाई क्रिकेट खेल्न कुवा गरेको थियो र नेपालभित्र खेल्न पाउने बोर्ड बैठकले निर्णय समेत गरेको थियो। सोही बीचमा क्रिकेट खेल्न विदेश जान पाऊँ भन्दै 2079 फागुन 12 गते सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। सोही निवेदनको सुनवाई गर्दै फागुन 15 गते उच्च अदालत पाटनको आदेश समेत उल्ट्याउँदै सन्दीप राष्ट्रिय खेलाडी भएको भन्दै विदेश जान अनुमति दिएको थियो। 2079 फागुन 15 गते सर्वोच्च अदालतले काठमाडौँ जिल्ला अदालतलाई सन्दीप लामिछानेको केसलाई फास्ट ट्र्याकमा राखी कन्टिन्युस हियरिङ गरी छिटो कारबाही किनारा लगाउनु भन्दै आदेश दिएको थियो। तर छिटो गर्नु भने पनि 2080 पुस 13 गते जिल्ला अदालत काठमाडौँले सन्दीप लामिछानेलाई दोषी ठहर गर्यो र पुस 25 गते सजाय निर्धारण गर्यो। 2080 पुस 13 गतेको इजलास यस्तो रहेको छ। राति एउटै कोठामा बसेको अवस्था देखिएको, सो समयमा गौशाला 26ले करणी भएको भनेको, घटना हुँदाको दिनको क्रियाकलापको घटनाक्रम समेतलाई विचार गर्दा प्रतिवादी तथा गौशाला 26को बीचमा करणी भएको देखिएको भन्दै सन्दीपलाई दोषी ठहर गरेको थियो। पुस 25 गते जिल्ला अदालत काठमाडौँले सजाय निर्धारण गरेसँगै पुस 26 गते क्यानले सन्दीपलाई फेरि निलम्बन गर्यो। त्यसपछि 2080 पुस 25 गते सन्दीपलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष जेल सजाय सुनाएको थियो भने 5 लाख क्षतिपूर्ति पीडकलाई बुझाउनु पर्ने भन्दै आदेश दिएको थियो। सो सजाय निर्धारण गरेको भोलिपल्ट पुस 26 गते क्यानले सन्दीपलाई फेरि निलम्बन गर्यो। त्यसपछि 2080 फागुन 10 गते सन्दीपले जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन निवेदन दर्ता गरेका थिए। सन्दीपको पुनरावेदनपछि उच्च अदालतमा बसेको 5 पेशीमध्ये 3 पेशीहरूमा सन्दीपको मुद्दा हेर्न नभ्याउने भनेर निर्णय गरेको थियो भने चौथो पेशीमा हेर्दा हेर्दैमा रहेको मुद्दा पाँचौं पेशीका दिन फैसला सुनाएको छ। त्यसैसँगै आज मिति 2081 जेठ 2 गते बुधबारका दिन सन्दीपलाई उच्च अदालत पाटनले निर्दोष ठहर गर्दै फैसला सन्दीपको पक्षमा सुनाएको छ।
साढे एक वर्ष भइसक्यो, साढे एक वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई अझै हौसला प्रदान गर्नको लागि यो भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब अनि सेयर गरिदिनुहोला। धन्यवाद।